आयरल्यान्ड र म्यानमार लगायतका 8वटा देशमा प्रचण्डका कम्पनी भएको खुलासा। त्यसकारणले पार्टी एकताको रटान लगाउँदै सम्पत्ति शुद्धिकरणमा प्रचण्ड जेल जाने पक्का, यस्तो आयो खबर। एमाले पुनर्गठनबारे ओलीको अडान, नेतृत्व छाड्दिन छोड भन्नेलाई कारबाही गरिन्छ, पार्टीबाट निकालिन्छ। विमानस्थल अध्यागमनका कर्मचारीलाई अनिवार्य ढाका टोपी लगाउन गृहमन्त्रीको निर्देशन। दिउँसो मध्यम राति भारी वर्षाको सम्भावना। पोखरा दुबई उडान दियो बनाउन फलाई दुबई र पर्यटन व्यवसायीबीच छलफल। बाँदर बदेल आतंकले रित्तिँदै मध्य पहाड। साउन 3 गतेसम्म थपियो काङ्ग्रेसको क्रियाशील सदस्यता अदावधि गर्ने समय। महामन्त्री पौडेल भन्छन् काङ्ग्रेसको विधानमा युवालाई विशेष प्राथमिकतामा राखेको छ। आज प्रतिनिधि सभाको बैठक बस्दै के के विषयमा हुँदैछ त छलफल? वरिष्ठ नेतालाई सम्मान गर्न तयार छौँ, विधानको धारा मान्नुपर्छ, पौडेलको भनाई। देशभरि मनसुनी वायुको प्रभाव, पहाडी भूभागमा वर्षा, केही स्थानमा हावाहुरीको चेतावनी। किसानलाई 50% अनुदान, फलफुलका बिरुवा। कोशी अस्पतालको स्वामित्वको जग्गा एक हप्ताभित्र खाली गर्न गृहमन्त्री गुरुङको कडा चेतावनी। नार्कमा सम्पर्कविहीन 2 कर्मचारी बर्खास्त। काङ्ग्रेसको विधानमा युवालाई विशेष प्राथमिकतामा राखेको छ, महामन्त्री पौडेलको भनाई। धनुषामा करेन्ट लागेर एकजनाको मृत्यु। 4 आली ओभरपास 50% काम सम्पन्न। विद्युतको खम्बा अवरोध भन्दा मुक्ति चोकमा ढिलाइ। हात्ती आक्रमणबाट मृतकका परिवारलाई 10 लाख राहत दिने मन्त्री गौतमको घोषणा। जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुनुपर्छ, मन्त्री लम्सालको जिकिर। आज राति देशका यी स्थानमा हुनेछ केही ठाउँमा वर्षा र भारी वर्षाको सम्भावना। 10 बजेका 10 समाचार। बालेन सरकारलाई घेराबन्दी गर्ने तराई मधेसमा राजसभाका सांसदहरू एकजुट हुँदै। शासकीय सुधारलाई निरन्तरता दिने विषयमा सरकारलाई काङ्ग्रेसले गर्यो समर्थन। कोशी अस्पतालको जग्गा खाली गर्न 7 दिने अल्टिमेटम। प्रहरी महानिरीक्षक कार्की र सशस्त्र प्रहरी महानिरीक्षक पौडेल न्युयोर्क प्रस्थान। मानव वन्यजन्तु द्वन्द्वको स्थायी समाधानका लागि सरकार गम्भीर छ, मन्त्री गौतम। र 100 दिन कहाँ कहाँ चुक्यो त बालेन सरकार? कोशी अस्पतालको अतिक्रमित जग्गा खाली गराउन गृहमन्त्रीको कडा निर्देशनले हैलाखैला निवारण कन्ट्रीमा विषयमा गृहमन्त्रीको चासो। अतिक्रमित संरचना हटाउन कडा निर्देशन। के गर्दैछन् त गृहमन्त्री सुदन गुरुङ? प्राविधिक मार्फत निगरानी बढाउँदै ट्राफिक प्रहरी। प्रविधि मार्फत निगरानी बढाउने तयारीमा ट्राफिक प्रहरी देशैभरि लाग्दैछन् यसरी क्यामेरा जडान। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका निर्वाचनमा पराजय भोगेको समीक्षा र पार्टी एवं पुनर्गठन सुझाव सङ्कलन अभियान सकिएको छ। सबै प्रदेश सम्पर्क संयोजन जनसङ्गठन र केन्द्रीय विभाग तथा निकायका नेताहरूबाट सुझाव लिएर पार्टी निर्णय गर्ने गरी एमाले यो अभियान चलाएको थियो। जिल्ला र प्रदेश पदाधिकारी माथिदेखि नेताहरूबाट सुझाव लिने केन्द्रीय पदाधिकारी सबै प्रदेशमा पुगेका थिए। कार्यदल संयोजक रहेका उपाध्यक्ष रामबहादुर थापा बादल, विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू सुझाव सङ्कलन अभियानमा खटिएका थिए। बागमती, कोशी, सुदूरपश्चिम, लुम्बिनी र कर्णालीको सुझाव सङ्कलनपछि उपाध्यक्ष पौडेल गिरफ्तारीमा परेर अहिले गिरफ्तारीमा रहेका छन् भने छानबिन चलिरहेको छ। बाँकी प्रदेश गण्डकी, मधेस र राजधानीको विशेष सुझाव सङ्कलनमा अरू पदाधिकारी सहभागी थिए। भौतिक रूपले पुग्न नसकेका राजधानी बाहिरका प्रदेशहरूमा ओलीले भर्चुअल सम्बोधन गरेका थिए। काठमाडौँमा सुझाव सङ्कलन भएको बागमती राजधानी विशेष सम्पर्क संयोजन जनसङ्गठन र केन्द्रीय विभाग तथा निकायको सुझाव सङ्कलनमा ओली आफै सहभागी भएका थिए। नेताहरूका अनुसार ओलीले सुझाव सङ्कलनको क्रममा नेतृत्व नछाड्ने प्रष्ट सन्देश दिएका छन्। सबैतिर उहाँको एउटै कुरा छ, मैले गल्ती गरेको छैन, नगरेको गल्तीको कारणले हट्दिन, बरु हटाउन खोज्नेलाई कारबाही गरिन्छ, एक पदाधिकारी भन्छन्। उनका अनुसार शुक्रबार सम्पन्न जनवर्गीय संगठनको सुझाव सङ्कलनमा पनि कारबाहीको चेतावनी दिएका थिए। सामाजिक सञ्जालमा लेख्ने र पर्चा बाँड्ने गरिँदैन, यस्ता अराजक काममा लाग्नेलाई कारबाही गरिन्छ, ओलीले नेताहरूलाई चेतावनी दिएका थिए। ओलीले कारबाहीको चेतावनी दिँदा राष्ट्रिय सभा सदस्य प्रेम दंगाल लगायतका केहीले ताली बजाएका थिए। प्रेम दंगाल, उत्पीडित समाजका साथीहरू लगायतले केहीले ताली बजाउनु भएपछि उत्साहित भएर अझ जोडले बजाउन आग्रह गर्नुभयो। स्रोत भन्छ, तर दोस्रो पटक आग्रह गर्दा कसैले ताली बजाएनन्।
जनसङ्गठन पदाधिकारीहरूबाट सुझाव सङ्कलन गरिने उक्त कार्यक्रममा ओलीले पार्टी पुनर्गठनबारे पार्टीले कुनै निर्णय नगरेको तर्क समेत गरेका छन्। पार्टीलाई पुनर्गठन गर्नुपर्छ भन्ने सचिवालयको निर्णय होइन, अहिलेको माग पनि होइन, ओलीले भनेका थिए। अनि पार्टीले निर्णय गरेको कुरा सामाजिक सञ्जालमा मनपरी लेख्ने यस्तो गर्नेमाथि कारबाही हुन्छ। एक शीर्ष नेताका अनुसार ओलीले हरेक जसो सुझाव सङ्कलन कार्यक्रममा यस्तै तर्क गरेका छन्। गल्ती भयो समीक्षा गर्दै नेतृत्व छोड्छु भन्ने कुरा छैन, उनी भन्छन्। नेतृत्वमा रहिरहन सबैतिर सहयोग मागिरहनु भएको छ। पुनर्गठनको आवाज उठाउनेलाई ओलीले पार्टी विरोधीको संज्ञा दिने गरेका छन्। शुक्रबार सुझाव सङ्कलनमा पनि उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल लगायतका पदाधिकारीलाई विरोधीको माग पूरा गराउने गरी गतिविधि नगर्न चेतावनी दिएका थिए। कार्यक्रम एक सकिन साथ सुझाव सङ्कलन गुटको भेला गरिहाल्ने नेताहरूलाई आफ्नो लाइनमा उभ्याउन लागे ओलीले गुटबन्दी नगर्न चेतावनी दिएका थिए। तर सुझाव सङ्कलनको क्रममा तल्ला कमिटिका नेताहरूले ओलीको चेतावनीको बावजुद पुनर्गठनको माग गरेका छन्। जनसङ्गठनकै भेलामा पनि पुनर्गठनको पक्षमा बहुमत नेताहरूले बोलेका थिए। सामाजिक सञ्जालमा लेख्ने र पुनर्गठनको अभियान चलाएकै भरमा कारवाही गर्ने हो भने कतिलाई गर्नुहुन्छ, केन्द्रीय सदस्य मानबहादुर शाहीले भनेका छन्। कतिपय नेताले त ओली र महेश बस्नेतमाथि नै कारवाही गरिराख्नुपर्ने स्रोतले बताएको छ। आफ्नो अध्यक्षतामा बसेको सचिवालय बैठकले निर्णय विरुद्ध ओली र बस्नेतले बोलिरहेको कारवाहीको माग नेताहरूले राखेका थिए। अधिकांश जिल्लामा पदाधिकारीले पनि ओलीको निर्देशनमा असहमति जनाएको नेताहरूले बताएका छन्। गल्ती नगरी पार्टीले क्षति बेहोर्नु परेको भन्ने निष्कर्ष सहमत हुन सकिन्न, पुनर्गठनमा जानु पर्दछ, त्यसैले सबैले त्याग गर्न तयार हौं भन्ने धेरैको कुरा छ, एक अर्का पदाधिकारीले बताएका छन्। तर केपी ओलीले भने सबैलाई हङ्कारेर लान खोजिरहेका छन्। त्यस्तै नेकपा माओवादी अर्थात् अहिलेको नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको 8वटा देशमा कम्पनी रहेको खुलासा भएको छ। दुबई, म्यानमार लगायतका विभिन्न देशहरूमा प्रचण्डका कम्पनीहरू रहेको र करोडौं अरबौं रुपियाँको लगानी रहेका कारणले उनले पार्टीलाई एकता गर्दै एमालेसँग मिल्ने र आफू जोगिने प्रयास गरेको खुलासा भएको छ। पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो केही दिन यता पागल जसरी गरेर बोलिरहेको अवस्थामा उनका कम्पनीमा छापा मारिन सकिने र उनको सम्पत्ति छानबिन हुन सक्ने र सम्पत्ति शुद्धिकरणमा परे उनी जीवनभर जेल बस्न पर्ने सम्भावना देखेपछि अहिले एमालेसँग मिल्नुपर्ने बाध्यतामा रहेको जिकिर गरिएको छ। जहाँ गएर जसरी बोल्दा पनि छेपराले रङ्ग फेरे जस्तो फेर्ने प्रचण्डको यो डरको कारण भएको जिकिर गरिएको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहता विराटनगर स्थित कोशी अस्पतालको जग्गामा निर्माण भएका संरचनाको निरीक्षण गर्न पुगेका छन्। आइतबार बेलुकी धरानबाट विराटनगर आएका दुवै मन्त्रीले कोशी अस्पतालको स्वामित्वमा रहेको जग्गाको निर्माण भएको औषधि पसलदेखि अन्य संरचनाको निरीक्षण गरेका छन्। कोशी अस्पतालको स्वामित्वमा रहेको जग्गा अरूले लामो समयदेखि उपभोग गर्दै आएका छन्। गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री मेहताले उक्त जग्गामा सञ्चालित औषधि पसल सञ्चालकसँग संक्षिप्त कुराकानी गरेका थिए। उज्जवल फार्ममा उनले पसल सञ्चालनको विषयमा जिज्ञासा राखेका थिए। गृहमन्त्री गुरुङले औषधि पसल सञ्चालनमै सम्झौताबारे पत्रबारे जानकारी मागेका थिए। त्यसक्रममा गृहमन्त्री गुरुङले अस्पतालको जग्गाको विषयमा आफूले अध्ययन गरिरहेको बताएका छन्। गृहमन्त्री सुदन गुरुङले भने अबको एक हप्ताभित्र मलाई यो खाली चाहियो, नोटिस आउँछ, समिति मलाई मतलब छैन, यो सरकारी जग्गा हो, सरकारी जग्गामा बसेपछि समितिलाई भाडा बुझाउने होइन। उनले फर्ममा सञ्चालकसँग सोधे, कन्ट्र्याक्टर पेपर कहाँ छ देखाउनुहोस् न, कति रेटमा लिनुभएको छ। औषधि पसल सञ्चालनले भने कन्ट्र्याक्ट पेपर घरमा छ, अहिले म मासिक 60,000 रुपियाँ भाडा तिर्दैछु। त्यसपछि गृहमन्त्री सुदन गुरुङले चेतावनी दिँदै भने औपचारिक रूपमा यो हप्ताभित्र तपाईँलाई नोटिस आउँछ, अहिले मैले तपाईँलाई भनिनँ, अहिले मैले मौखिक मात्र जानकारी गराएँ, अब औपचारिक रूपमा लेटर आएपछि कुरा गरौँला है। यति संवादपछि गृहमन्त्री अर्को पसलमा जानकारी लिन पुगे। सर्वसाधारणको भिड बढेपछि उनी त्यहाँबाट अस्पतालभित्र प्रवेश नगरी बाहिरिएका थिए। त्यस्तै आज प्रतिनिधि सभाको बैठक बस्दैछ। संघीय संसद सचिवालयका अनुसार आज बिहान 11 बजेदेखि प्रतिनिधि सभाको बैठक बस्ने भएको छ। आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव र विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ भने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको राष्ट्रिय सभामा उत्पत्ति भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यस्तै युवा श्रम रोजगार तथा रोजगार मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल 29 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने र अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। उता आगामी सेप्टेम्बर 23 देखि सुरु हुने पोखरा दुबई हवाई उडान सेवालाई दिगो बनाउने विषयलाई फलाई दुबईका प्रतिनिधि र पोखराका पर्यटन व्यवसायी बीच छलफल भएको छ। आइतबार पोखरामा उद्योग वाणिज्य सङ्घ र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेबान पोखराका पदाधिकारीसँग भेटमा फलाई दुबईको नेपाल स्थित महाप्रबन्धक नवराज शाहीले पोखरा उडानलाई दिगो बनाउने गरी काम सुरु भएको बताए। पोखरा दुबई उडानलाई स्थायित्व दिन र स्थानीयवासी र सरकारवालाको सहयोग महत्त्वपूर्ण हुने उनको भनाइरहेको छ। यो उडानले गण्डकी प्रदेश र आसपासका नागरिकलाई सोझै लन्डन, न्युयोर्क, टोकियो जस्ता विश्वका 250 भन्दा बढी गन्तव्यमा पुग्ने अवसर आएको महाप्रबन्धक शाहीले बताएका छन्। सो अवसरमा पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीले पोखराबाट हुने अन्तर्राष्ट्रिय उडानलाई दिगो बनाउन निजी क्षेत्रले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। फलाई दुबईको भगिनी संस्था फलाई इमिरेट्सका महाप्रबन्धक रमेश लामिछानेले उडानलाई दीर्घकालीन बनाउन सम्पूर्ण तयारी भएको बताएका छन्। पोखरा पर्यटन परिषद पूर्व अध्यक्ष प्रेमनारायण श्रेष्ठले फलाई दुबईको पोखरा दुबई उडानलाई नियमित र दिगो बनाउन सम्बद्ध सबै पक्षको सहयोग आवश्यकता रहेको बताए। Restaurant and bar association Nepal रेपान पोखराका फलाई दुबईका पदाधिकारीबीच पर्यटन प्रवर्धन, व्यावसायिक सहकार्य र आपसी हितका विविध विषयमा छलफल भएको थियो। पर्यटन क्षेत्रको दिगो विकास, अन्तर्राष्ट्रिय पर्यटन आगमन वृद्धि तथा निजी क्षेत्रबीचको सहकार्यलाई अझ सुदृढ बनाउने गरी विषयमा जोड दिएको जनाइएको छ। उता हाल देशभर मनसुनी वायुको प्रभाव निरन्तर कायम रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार यति बेला मनसुनको न्यूनचापीय रेखा नेपालको पूर्वी भूभागतर्फ सरदरभन्दा दक्षिण र पश्चिम भूभागतर्फ सरदर स्थानको आसपासमा अवस्थित छ। यसको प्रभाव हाल कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। अहिले मध्य प्रदेशमा आंशिक बदली रहे पनि देशका सबै बाँकी प्रदेशहरूमा साधारणतया बादल लागिरहेको छ। आज दिउँसो देशका हिमाली र पहाडी भूभागमा साथै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका भूभागमा साधारणतया बादल लाग्ने महाशाखाको अनुमान छ। कोशी, मधेस र बागमती प्रदेशको तराईको भूभागमा भने आंशिक बादल लाग्ने जनाइएको छ। दिउँसो देशका हिमाली र पहाडी भूभागमा केही स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यमसम्म वर्षा र उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। यसैगरी बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका थोरै स्थानमा, कोशीको तराई र मधेसको एक प्रदेशको एक दुई स्थानमा चट्याङसहित मध्यम वर्षा हुन सक्ने जनाइएको छ। विशेष गरी आज दिउँसो मध्य प्रदेशका साथै कोशी र बागमती प्रदेशको तराईको भूभागमा केही स्थानमा तीव्र गतिका साथ हावाहुरी चल्ने सम्भावना रहेको र सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज राति देशभर साधारणतया बदली बादल लाग्ने रहनेछ। रातिको समयमा देशका हिमाली र भूभागमा थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। त्यस्तै गण्डकी, कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई भूभागमा केही स्थानमा वर्षा हुनेछ। मध्य प्रदेश कर्णालीको पहाडी भूभाग तथा बागमती प्रदेशको पहाडी र तराई भूभागको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्प्रेषण गरिएको छ। आज राति विशेष गरी कोशी, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी तथा तराई भूभागमा एक दुई स्थानमा भारी वर्षा समेतको सम्भावना रहेकाले तटीय क्षेत्र, पहिरो जाने जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सजग र सहज रहन मौसमविदहरूले सुझाव दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीभित्र सबै वरिष्ठ नेतालाई उचित सम्मान दिन आफूहरू तयार रहेको स्पष्ट पार्दै विधिको विधान परिधि र पार्टीको विधि सम्मत निर्णयलाई सबै पक्षले स्वीकार गर्नुपर्ने बताएका छन्। उनले काङ्ग्रेस कुनै एक व्यक्तिको नभई सबै नेताहरूको साझा योगदानले बनेको संस्था भएकाले आफूहरू वरिष्ठ नेतालाई सम्मान गर्न प्रतिबद्ध रहेको बताएका छन्। आफूभन्दा धेरै योगदान गरेको नेताहरू वरिष्ठ मान्न कुनै समस्या नरहेको उल्लेख गर्दै उनले पार्टीभित्र सम्मानको वातावरण कायम राख्न नेतृत्व तयार रहेको बताएका छन्। पौडेलले सभापतिको पद भने संस्थागत भएकाले त्यसभन्दा माथि कुनै पद वा हैसियत हुन नसक्ने स्पष्ट पारेका छन्। सभापतिपछि वरीयतामा भने आवश्यकता अनुसार वरिष्ठ नेताहरूलाई साथ स्थान दिने नेतृत्व तयार रहेको उनको भनाइरहेको छ। उनले विधिको विधान व्यवस्था अनुसार केन्द्रीय समितिमा जतिजना नेतृत्व नेताहरूलाई समेट्न सकिन्छ सबैलाई समावेश गरेर अगाडि बढ्न काङ्ग्रेस नेतृत्व इच्छुक रहेको बताए। आगामी 15औं महाधिवेशनमा सबै पक्षलाई साथमा लिएर विधि सम्मत र एकताबद्ध ढङ्गबाट सम्पन्न गर्ने पार्टीको लक्ष्य रहेको उनले दोहोऱ्याएका छन्। महामन्त्री पौडेलले वरिष्ठ नेताहरूप्रति कुनै अपमान गर्ने मनसाय नरहेको स्पष्ट पार्दै उनीहरूले नै निर्माण गरेको पार्टी भएकाले उनीहरूलाई सम्मान गर्नु आफ्नो दायित्व भएको बताएका छन्। तर त्यसका लागि पार्टी विधानको दायरा र विशेष अधिवेशनबाट भएका विधिसम्मत निर्णयलाई स्वीकार गर्नुपर्ने आग्रह गरेका थिए। हामी सबैलाई समेटेर अगाडि बढ्न चाहन्छौँ, सम्मान पनि गर्न चाहन्छौँ, तर विधिको परिधि सबैले मान्नुपर्छ र विशेष अधिवेशनबाट भएको निर्णयहरूलाई स्वीकार गर्नुपर्छ। त्यसै आधारमा सबैलाई साथमा लिएर काङ्ग्रेसलाई अगाडि बढाउने प्रयास भइरहेको छ, पौडेलले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि तत्काल र दीर्घकालीन रूपमा दुवै उपाय अवलम्बन गरिने प्रतिबद्धता व्यक्त गरेकी छन्। भरतपुर महानगरपालिका 23 बेलहट्टामा शनिबार जङ्गली हात्तीको आक्रमणबाट आमा छोराहरूसँग भेटमा घटनाप्रति दुःख व्यक्त गर्दै उहाँले उक्त प्रतिबद्धता जनाउनु भएको छ। उहाँले राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रमा लामो समयदेखि चल्दै आएका मानव वन्यजन्तु द्वन्द्वको स्थायी समाधानका लागि सरकार गम्भीर रहेको बताइन्। गौतमले वन्यजन्तुको आक्रमण व्यवहार नियन्त्रण गर्न प्राविधिकको रूपमा प्रयोग गरिने उल्लेख गरेकी छन्। देशभरको राष्ट्रिय निकुञ्ज क्षेत्रमा वन्यजन्तुको आक्रमणको कारणले मानव र वन्यजन्तु बीचको द्वन्द्व वर्षौंदेखि समस्या हो। उनले भने तत्कालका लागि प्रविधियुक्त संयन्त्र मार्फत वन्यजन्तुको गतिविधि नियन्त्रण र ट्र्याकिङ गर्न निकुञ्ज प्रशासनले निर्देशन दिइसकेको छु। निकुञ्ज आसपासका क्षेत्रमा कमजोर घर संरचनाका कारणले मानवीय क्षति बढेको उनको भनाइ थियो। मन्त्री गौतमले भनिन्, हात्तीको आक्रमण सहन नसक्ने खालको भौतिक संरचना रहेछन्। सरकारले निकुञ्ज क्षेत्र वरिपरि बलियो र सुरक्षित घर निर्माणका लागि विपद व्यवस्थापन कोष मार्फत प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी आवश्यक पहल गर्ने बताइएको छ। उनले समग्र गाउँलेवासीको सुरक्षाका लागि एकीकृत आवास र सुरक्षित संरचना पुनर्निर्माणको योजना आवश्यकता रहेको जोड दिएकी छन्।